सो म आन्टीको घर पनि आएँ, फाइनल्ली कालेले लिन आइसक्यो। अनि आज चाहिँ के जुजु के यो जुजु चाउचाउ छ नि, पहिला हामीले जुजु चाउचाउ भन्छ होइन, अहिले त भाजु रहेछ होइन। यो चाहिँ खानु पर्यो आज बनाएर भन्ने। सो गाइस स्टे ट्युन है। ए काले हेर्दा अगाडि अगाडि हिँडेछ। सो हामीले चाहिँ जुजु चाउचाउ यसलाई सिन्केवाला चाउचाउ पनि भन्थ्यो कि हामीले पहिला पहिला। जुजु चाउचाउ के हो, जुजु चाउचाउ। सो यसलाई फर्स्ट बोइल गर्नुपर्छ है, लाइक चाउमिन जस्तै कि अब नेपालको फर्स्ट फर्स्ट नुडलै भन्नुपर्छ। सो त्यो अलिकति नुडल्स नचप्किस भन्नको लागि के होइन, रेड सोप ओइल। सो दुई पोका लिएर आएको थिएँ, तर एउटै बनाउनु पर्छ जस्तो मानिरहेको छु। सो यसरी हाम्रो चाहिँ यसको आइसक्यो। के को होइन, मैले लिएर आएको किचनमा उहाँबाट धारामा। खै आज चाहिँ एकदम पुरानो टेस्ट गरौँ भनेर। टमाटर पनि काट्ने हो, टमाटर पनि काट्ने हो। अन्डा खाला नि त तल, अन्डा खाला एउटा मिक्स त हुन्छ नि। चक्कु लगाइसक्यो आन्टी गरेर समस्या यही छ कि। घन्टे। So long time पछि we are going to take it. So लसुनको पत्ता अनि त्यसपछि प्याज खुर्सानी काटेँ। सो अलिकति यो चाहिँ उसको लागि पनि यो बन्दाकोपी काटेँ। यहाँ हाम्रो चाहिँ चाउचाउ उम्लिँदैछ। सो हाम्रो यो चाउचाउ चाहिँ नुडल्सै हो भन्नुपर्छ यसलाई त, तर चाहिँ यो अब एकदम के पहिला पहिला चाहिँ आन्टीहरूले चाहिँ हामी चाहिँ अब सानै हुँदा लाइक अब 20-25 वर्ष अगाडि चाहिँ अब त्यतिखेर चाहिँ अरू चाउचाउहरू त अब किन्न एक्सपेन्सिभ हुन्थ्यो नि त। सो अब ठुलो फ्यामिली हुन्थ्यो, सो ठुलो फ्यामिलीको लागि चाहिँ यो जुजु चाउचाउ बनाउँथ्यो नि त। सो आज चाहिँ आफ्टर लङ टाइम पछि के त्यो पुरानो टेस्ट याद आएर कि सो त्यही गरौँ भनेर क्या गाइस। अब पहिला पहिला कति दुःख हुन्थ्यो नि त, अब ठुलो फ्यामिली हुने अनि पैसाको अभाव हुन्थ्यो, अनि त्यस्तो सबैलाई चाहिँ अब त्यो राम्रो चाहिँ चाउचाउ कहाँ खान पुग्थ्यो र। सो त्यही हुनाले चाहिँ अब त्यतिखेर चाहिँ पाउने चाहिँ चाउचाउ यस्तै थियो, सिन्के चाउचाउ भनिन्थ्यो, अब यो जुजु भयो होइन, त्यही हो, अनर्थ त त्यस्तै हो। तर चाहिँ जे आफ्टर लङ टाइम पछि खाँदा चाहिँ चाइल्डहुड मेमोरी चाहिँ एकदम छर्लङ्ग भएको क्या।
लाइक अब हामी पहिला पहिला कस्तो सानो झुप्री घरमा बस्छौँ नि त, अन्त ठुलो परिवार आन्टीसित है, अब त्यो हुने बेला चाहिँ खाँदाखेरि छुट्टै मजा आउँथ्यो नि त त्यतिखेर। त्यो सबै चाहिँ चाइल्डहुड मेमोरी रिकल भयो जस्तो भयो क्या। आफ्टर धेरै पछि खाएँ मैले पनि, लाइक 25 इयर्स पछि खाएँ कि यस्तै 20-25 वर्षपछि खाएँ। त्यही हो गाइस। पकाउने तरिका त त्यही नर्मलै हो, चाउमिन भुटो जस्तै हो। जस्तो यो चाहिँ एउटा कुनै कुनै चिजहरू खानुभन्दा पनि कुनै यादहरू हुन्छ नि, त्यसको लागि हो। जुजुको सुप हालिन्छ। अब चाहिँ हामी चाउमिन हाल्छौँ। चाउमिन नुडल्स, जुजु नुडल्स, त्यही हो कि चाउमिनै जस्तै हो। छ्या, बच्चा बच्चीको पो दिन पो याद आयो क्या। बच्चा बच्चीमा कस्तो खान्थ्यो हामीले। अब यस्तो मिलाइ मिलाइ चलाऊँ सबैले हुने गरेर है। यो चाहिँ चाइल्डहुड मेमोरी। मैले पनि आज जुजु नुडल्स बनाएको। सो गाइज है, अब एक कटोरा चाहिँ जुजु नुडल्स खाँदैछु। यो बच्चा बच्ची सही हुन्छ, त्यही भएर आज हेरेको अलि चाहिँ उस भएको छ। Let's try है। पहिला पहिला चाहिँ अब आन्टीहरूले आजभन्दा 20-25 वर्ष अगाडि बनाउनुहुन्थ्यो। जुजु फ्याक्ट्रीमा पनि काम गर्नु जानुभयो क्या आन्टीहरू। त्यो चाहिँ जस मजा आउँदो रहेछ। अलिकति मलाई चाहिँ नुन कम भयो।
मम्मी, फिनिस भयो।
4 2 4 2 लेखाएको।
मम्मी, यो के हो तपाईँको?
ए मासाला कुकुरलाई अहिले के ट्याक्क पारिदिन्छु अन्त ला।
के कति बानी के छ भाइ?
कसको हो?
तपाईँको
तपाईँको।
छिटो खाऊ, छिटो खाऊ, छिटो छिटो छिटो।
बब्बाल बब्बाल भयो। It's for you.
काँचो हाल्नु पर्ने कि बिहान तैँले काँचो हाल्नु पर्ने कि बन्दाकोपी?
लौ। मतलब त्यही भुट्दै नि त म त सुरुमा त ख्यालै भएन नि त, यो धेरै गिलो भएछ कि भन्नुभयो नि त त्यो उसके के भन्छ यो चाउचाउ क्या
ठिकै भयो। सुरुमा झन् पाखा पिरो भयो, अरू पछि खानु क्या।
बब्बाल। अरू त जस्तै हो कान्छे, अब मसित बिहा गर्यो भने तिमीलाई चाहिँ मिठो मिठो पकाएर चाहिँ खुवाउन सक्छु, यो चिजको ग्यारेन्टी हो भने म पक्का दिन्छु।